रबि बालेन भेटले उत्साही जेनजी। वैकल्पिक शक्ति मिल्नुपर्ने दबाब बनाउँदै आएका जेनजी रबि बालेनको सोमबारको वार्तापछि उत्साही देखिएका छन्। उनीहरू वैकल्पिक शक्तिहरू मिल्नुको विकल्प नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको भेटले जेनजीहरूलाई उत्साही बनाएको छ। वैकल्पिक शक्ति मिल्नुपर्ने दबाब बनाउँदै आएका जेनजी र रवि बालेनको सोमबारको वार्तापछि उत्साही देखिएका हुन्। रासोपा केन्द्रीय सदस्य असीम शाहको म्युजिक कम्पनीको कार्यालय रहेको भवनमा बालेन र रविबीच गए राति करिब 7 घण्टा वार्ता भएको थियो। वार्तापछि उनीहरू एउटै गाडीमा बाहिरिएका थिए। करिब 5 घण्टा रवि र बालेनबीच 1-1-1 वार्ता भएको पनि स्रोतले बताएको छ। राजनैतिक एकताको गृहकार्यमा भएको सो वार्तालाई लिएर जेनजीहरू उत्साहित देखिन्छन्। त्यसमाथि रवि र बालेनबीच प्रधानमन्त्रीसम्मकै बाँडफाँडको कुरा मिलेको समाचारले उनीहरू एकता नजिक रहेको सङ्केत देखिन्छ। रवि बालेन वार्ताहरूले आफूहरू उत्साही र आशावादी रहेको भन्दै the council of जेनजीका अगुवा सुदन गुरुङले अब कुलमान घिसिङलाई पनि जोड्न पाए गजब हुने बताएका छन्। अब म आफैले पनि रवि लामिछाने बालेनज्यूलाई भेट्नुपर्छ, मिल्नुपर्छ भनेर दबाब दिएको हुँ। मैले मात्र पहल गरेर भेटिएको भन्दा पनि सहजीकरण गरेको हुँ, गुरुङले बताए। अब यसमा कुलमान घिसिङलाई पनि सँगै ल्याउनुपर्छ। त्यति गरेपछि मन अलि शान्त हुन्छ। यदि रवि, बालेन र कुलमानहरू एक ठाउँमा आए भने आफूहरू पनि सोही पार्टीमा जोडिने सम्भावना प्रबल रहेको सङ्केत उनले गरे। यसरी एक हुनुपर्छ भनेर हामीले नै यो कदम चालेका हौँ। प्रधानमन्त्रीमा बालेन हुनुपर्छ भनेर हामीले पनि जोडबल गरिरहेका छौँ, किनभने रवि लामिछानेको त विभिन्न केस छ नि त। त्यसैले अब उनीहरू मिले भने त्यही पार्टीमा हामी जोडिने सम्भावना धेरै छ। यिनै सुदनले यसअघि बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङ भेटेको दावी गरेका थिए। कुलमान घिसिङले देश बनाउने हकमा हामी सँगै छौँ भनेर बालेनसँगको फोटो सार्वजनिक गरेपछि उनले त्यस्तो दावी गरेका थिए। त्यसपछि नखु कारागारमै पुगेर रवि लामिछानेलाई भेटेर वैकल्पिक शक्ति एक हुनुपर्ने विषयमा छलफल गरे। त्यसबेला नै रविबाट सकारात्मक प्रतिक्रिया पाएका गुरुङले उनी जेलमुक्त भएपछि पनि भेटेर वैकल्पिक शक्ति एक बनाउने विषयमा सबै पक्षसँग छलफल गर्न दबाब दिए। मैले मेरो मात्र पहल भन्न मिल्दैन, हामी धेरैको सहजीकरण, पहल र दबाबले पनि यो कोर्समा माहौल बन्दै गएको हो, उनले बताए। सोमबारको भेटपछि रविले पनि वैकल्पिक शक्ति एक हुने विषयमा छलफल प्रारम्भ भएको बताउँदै यो संवादमा ऊर्जा मन्त्री कुलमान घिसिङ र the council of नेपालका अगुवा सुदन गुरुङसँग पनि छलफल गर्ने बताएका छन्। यसरी तीव्र गतिमा छलफलहरू अघि बढ्दा आफूहरू उत्साही रहेको गुरुङले बताएका छन्। यसअघिबाट जेनजीका केही समूहले वैकल्पिक शक्ति एक गराउन पटक पटक प्रयास गरिरहेका छन्। जेनजी आन्दोलनपछि नै कुलमान, बालेन र रवि लामिछाने लगायतका शक्तिलाई मिलाउन यिनीहरूले प्रयत्न गरेका थिए। त्यसमा रासपाकी पूर्व नेता सुमन श्रेष्ठ, सागर ढकाल लगायतका युवा पनि समावेश भएका थिए। कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गर्नु पूर्व पनि यी समूहले सबैलाई मिलाउने प्रयत्न गरेका थिए। उक्त पार्टीको नाम नै उज्यालो नेपाल भन्दा पनि नेपाल जनसेवा पार्टी राखेर अघि बढ्ने सम्मको सहमति भइसकेको थियो। तर अन्तिम घडीमा आएर उक्त नाममा सहमति नजुटेपछि सुमन श्रेष्ठहरू यसबाट बाहिरिएका थिए। यी शक्तिलाई मिलाउन सुरुबाटै प्रयत्नरत सुदन गुरुङ समूह भने अन्तिम समयसम्म कुलमानसँग नै आएका थिए। सोही पार्टीमा बालेनले आफ्ना तर्फबाट केही नाम केन्द्रीय सदस्यको लागि पठाउने सम्मका विषयमा चर्चामा थिए, तर अन्तिममा बालेन पक्षधर पनि यसमा जोडिएनन्। सुमना श्रेष्ठ लगायतका युवा पनि उज्यालो नेपालमा रहन सहमत भएनन्। त्यसपछि सुदन गुरुङ नेतृत्वको the council of जेनजीका प्रदेश संयोजकहरूले पनि केन्द्रीय सदस्यमा टिपाइसकेको नाम निकाल्न लगाएका थिए।